कागती ट्र्याक्टर तान्छ भनेर यहाँ खाल्टो खनेर किला गाडेर माथितिर तानेर सपोर्ट गर्नलाई खाल्टो खनिरहेछ। हाम्रो भिडियो यस्तै नै हो।
यसमा तलतिर गयो जग्गा भेटाएको छ, फुल्नु थालेछ। पानी हालिदिनुपर्छ। पानी
कस्तो पेट खटक।
ऊ तलतिर गयो क्या, ऊ ट्र्याक्टरले हल्लिहाल्छ। फुल त्यहीँ फुलिरहेको छ।
ल यो फुलिरहेछ है, देख्दैन पर्छ। ए फुले छ है, यसोला भर्खर फुलेको। पोहोर त एक तारा मात्र फुलेको थियो, त्यो पनि झरेछ। एक तारा फुलेको खानु हुँदैन, त्यो मलाई पनि थाहा थिएन, खेतालाले पो भने। त्यहाँनिर एउटा त्यहाँनिर फुलेछ एउटा हाँगामा। त्यो बिरुवा कागतीमा ऊ त्यहाँ पनि लागिरहेको छ सानो सानो। ऊ त्यहाँ डालोमा फुलेछ, यहाँ चाहिँ पोक्कै फुलेछ है, भर्खर फुलेको फुल छ अझै। ऊ अझै तलैसम्म भेट्छ, ऊ माथि मूलमा पार्नु पर्यो। ऊ त्यही बाङ्खुरे फेरि निकालेर बाङ्खुरेमा फेरि त्यो बारीमा हो, त्यही भएर बारीको डिल्लीमा रोप्नु हुँदैन भने क्या मैले। अब त अझै पनि तान्छ नै त्यो। ऊ त्यो अलिक पर गएर त बार्नु खर्नु गर्नु पर्थ्यो अघि,
हल्लाउने भनेको झन् हल्ने।
हल्लेर फुलै झर्ने हो। तोरी सबैको खोलेर नि पात सुकिरहेछ,
पानी हालिहाल्नुपर्छ।
हिलो पनि छ, अस्ति नै पलाएर ऊ त्यति माथि भइसक्यो। खाल्टो खनेर कागती बारेर पनि पन्जा धोइसकेँ।
खेलसुलमा हिँड्नु पर्यो।
कागतीको सफा गर्नु थालेको फाँडफुर छ है त। त्यो बोरा च्यातेको बोरा कि नच्यातेको भए फोहोरहरू हाल्नु मिल्ने भए फोहोरहरू हाल्नु पर्छ त्यो बोरामा।
राम्रै होला।
उता कति त्यो हो नि त लङ्गु छेउबाट पनि खोल्दै फाल्नु पर्ने कि झाटा। त्यो मान्छे नआएर मान्छेको बारी अरूले फाल्दैन, हामीले कमाएर हान्नु।
यस्तो फाट्दाखेरि त ठुलो कचिया चाहिन्छ कि।
ठुलो कति ल्याउँ राति मान्छेले खाएर होइन, दामी दामी खाले रक्सी खाएर फालिदिन्छन् हेपेर। यो चाहिँ हेपेरै हो, तर के भन्नुहुन्छ म चाहिँ भन्छु हेपेरै राखिदिएको भन्छु। यो कतिचोटि फाल्नु के, बेलुका राति खायो यहाँतिर फाल्यो गयो, लास बचेकोहरू सफा लागेको सफा गरिदिने, कुट्नेर काटेर फेरि पलाइ। त्यो बिरुवाहरू नडर्ने गरी उता कुनामै बाल्नुपर्छ, त्यो भोकले डर्छ र फेरि परेछ। अब भोलि पर्सि सुकेर खरेपछि जलाइदिने झनम बालेर। त्यो पनि फुल काट्ने क्या त, फुल जस्तो पनि। ए के पो बेकार त्यो पनि।
मकै चाहिँ यत्रो भइसक्यो अब।
ल हेरौँ न त के हुँदो रहेछ। आयो भने आउँछु के म। आयो पायो भने आउँछु, पाएन भने म गुम्बातिर हुन्छ होला।
बोच्छ र फेरि दोषले दोष। यो आफूलाई भेट्छ ज्वालाले।
अलिअलि भएको केही हुँदैन। ऊ पर लाग्ने कि ऊ त्यो छ नि फुलतोरो, ऊ त्यहाँनिर तानेर लगेर ऊ त्यहाँनिर जलाइदियो।
यो फुलतोरो चाहिँ खने भए ठुलो थियो क्या अरे। मध्ये आएको भए त हुन्थ्यो।
घुँडा माग्दा जतिखेर मलाई दियो भने।
हँ? खुब गाह्रो भयो है तँलाई पनि। घाँटी बजाउँदै। मुख धोइस्, मुख धो। ल। ए हे, ए हे, ए हे। आम्मामामामामामा, टोकेको तँलाई। यसको दाँत त कत्रो लाग्ने छ क्या हो, नङले नङले। कोतारे।
घाउ बनाउँछ है।
त्यो पानको पात पनि। लड्छ नि फेरि।
चिसो पनि टिपेर खानु पर्यो।
एकदिन टिपेर खानु। ल, पहिला त्यहाँ लिचीलाई बाँधेको थियो।
त्यो बाटोतिर ढल्क्यो त्यो भरे।
अब चाहिँ फुकेले ढल्किन्छ नै त्यो फेरि त्यो। ढल्किहाल्छ नि, किन ढल्किनु? होस्, भोलि गरौँ हुन्छ, हावाले लर्काउँछ, ढल्किन्छ त्यो।
अब पछि गरौँ।
चाहिँ हाम्रो पलाइरहेको छ। अस्ति नै एक दिन फुपूको छोरीहरू आउने बेला टिपेर बहिनीहरूलाई खुवायो, फेरि पलाएको छ, एक दिन खानु पर्ला। यो चाहिँ बिउ होस् भनेर राखेको। अब चाहिँ उताको हावा काट्नु लागेको छ। हो, त्योहरू सबै काट्यो भने तल नरिवललाई पनि सेभ भयो। हामी त खेती किसानी हो, यस्तै मात्रै भिडियो हुन्छ है हाम्रो चाहिँ। उ त्यो माथिको एउटा, त्यो एउटा छ नि, अझै उ त्यो। ल सक्यो, अब चाहिँ सक्यो है। अघि त्यसले छेकेर सुपारी मात्रै देखेर सुपारी मात्रै देख्ने भयो, छ्याङ्गै भयो। चाहिँ सिस्नो पनि कटिङ गर्नु पऱ्यो, मुना पलाउँछ।
जाने बेला भएको छैन कि?
सिस्नोको कटिङ गर्ने मुना पलाउँछ भने कि
अहिले बेला भएको छैन कि?
भइसक्यो, छिपिसक्यो।
त्यति काट्ने।
हो, त्यसोमा काटिदिने। अलिक तलै काट्ने त्यसको बिचमा हो, त्यो नाङ्गो भएर हो। तलतिर फालिदिने, त्यतै उम्रियोस्। हो, सबै काट्ने। अनि ऊ तलतिर पनि काट्नु पऱ्यो। हो, त्यो सबै बुढा झ्याङ काटिदिने। त्यता पनि छ, त्यता पनि काटेर फाल्ने हो। यहाँ चाहिँ सानो हेबुको बिरुवा छ। त्यहाँ चाहिँ गोडमेल है। नरिवल रोपेको चाहिँ एक वर्ष भयो, त्यस्तो भएछ। असोजमा एक वर्ष भयो।
ऊ यहाँनिर छ, यहाँ छ, त्यो पिलाको पनि यहाँनिर छ। यो सेतो पनि नभएको उताको पलाइसक्यो यो मुला।
हो, त्यो रोजहरू सबै काट्नुपर्ने। सुतो त्यो चाहिँ यस्तो माथि आइसकेको छ। त्यहाँ पर पुगेछ। फागुनमा पलाएको चाहिँ मैले यसपल्ट रोपेको, अस्ति नै रोपेको, अस्ति नै रोपेर भिडियो बनाएको थिएँ नि। यो चाहिँ यस्तो भयो। यो पनि यतै पठाउने हो। त्यो सिउनी नि फाले हुन्छ नि, त्यो सिउनी नि फाले हुन्छ नि, त्यो हल्दी लाग्दो। तल फेदमा काटिदिने क्या समातेर। हो, फेदमा काटे हुन्थ्यो नि, उता पनि काटे हुन्छ। त्यो डुकहरू छोडिदिने नि। हो, त्यसरी। ऊ त्यहाँ पनि छ अर्को पनि, त्यो चाहिँ नकाट्ने हो, त्यो चाहिँ काट्ने हो, त्यो छिपेको चाहिँ। उता पनि छ है, पल्लो पनि हो, त्यही होस्, त्यहाँ पनि। त्यसमा त फुल छैन होइन? सुकेर यी दाउरा बाल्ने भएर यी। ल। त्यहाँ सोतोरो लेखे। यता इस्कुस छाक पेला है, इस्कुस छाक पेला। त्यो बोतल खोल्सा फाल्ने नि, बारी लैजास्। त्यो इस्कुसकै झ्याङमा गएछ फेदमा। मुना पलाइरहेको छ इस्कुसको। त्यो त ऊ एउटा त माथि गएर हो, त्यो यतै मैले अल्झाएको। त्यो एउटा त ऊ माथि पुगेछ। हो, त्यता यो मर्यामा आओस्, मर्याबाट ऊ केराबाट ऊ त्यहाँ यो सानो बाँसमा पठाउनु पऱ्यो कि।
त्यो बोतल खोल्सा फाल्ने नि बारी लैजास्। त्यो इस्कुसकै झ्याङमा गएछ फेदमा मुना पलाइरहेको छ इस्कुसको। फुलेको थियो राम्रो खरेटको बिरुवा। यहाँ पनि एउटा इस्कुसको मुन्टा माथि पुगेछ, एक दिन टिपेर खानु पर्ला। त्यो लान्छ। अस्ति नै पानी लगाइदिएको थिएँ, पलाइरहेको छ है हरियो, छिटै पलायो यसपालि त। माघमै फागुन आज 2 गते। यो चाहिँ अब यति नै होला। फार्दै फार्दै पुच्छरमा आइसक्यो सिरान भएर। इस्कुसहरू पलाएर यस्तो राम्रो भइरहेको, ए छिटै पलायो यसपालि, पानी लगाइदिएको थियो नि त, त्यही भएर के भाले पानी।
यहाँ पनि आरु छ, अनार।
त्यो अमला हो र? त्यो त अमला होइन, अनार होइन।
अनार, अर्को खालको अनार, विकास। अमला।
ल अमलाको चाहिँ पात झरे छ।
मल भए पो म त
त आलु पनि आरु पनि फुलेछ है ऊ यसपालि चाहिँ टाढो भएर भयो क्या। यो भोटे कुकुर आयो है त। ल यसले मलाई दुई तिनचोटि झम्टेर टोक्नु लागेको छ। आज हाम्रै घरतिर आइरहेको छ। ओइ कता हिँडिस् हँ? त्यहाँ मुन्टोलाई होइन, मुन्टो लागिस्। हेर त उपद्र गरेको यस्तो हुन्छ। मलाई कान लाग्यो क्या हो भाइ।
आलु त कति निस्किन्छ के निस्किन्छ ऊ हुन्छ नि त।
ल बाँस काट्नु लागे।
धेरै किन काट्नु भनेर कि मलाई
सय नै राख्नु ठिक हुन्छ।
जो आज्ञा
हो, भिनाजुले भने ठिकै सय नै राख्नु चाहिँ भिनाजुले नै आज्ञा भन्नु।
काटेर त।
त्यो हिजोको शान्ति बोलेको बुढोको आराधको खाने क्या होला नि।
ए खाने टिचर होला हो।
हेर्नु न
हेर्नु कति फास्ट हान्छ अघि यो लानु पर्ने तल है।
एकैछिनमा
तपाईँ बुढा उता केटी लिएर बसिरह।
के भरे?
तपाईँ बुढाले उता केटी लिएर बसिरह।
ए हो र, कहाँनिर रहेछ?
उता
कहाँनिर भन्नु न।
उता के अरे तिन टाप्केमा हो।
ए हो र, अच्छा छक्कै पऱ्यो। कस्तो खाले रहेछ केटी चाहिँ? कस्तो खाले रहेछ हौ? तपाईँ जस्तो खाले।
अगाडि शङ्ख पछाडि पङ्ख भएको, अगाडि शङ्ख पछाडि पङ्ख भएको।
के भरे? ए अनि फुकिदिनु पर्छ त एकचोटि।
ल
सँग फुकिदियो भए हुँदैन थियो त।
शङ्खै छैन। ल दुईजना बोकेर आयो।
हुन्छ त्यो।
ल मुढो बोकेर गइरहेछ यो भाइ चाहिँ। बाँस लग्यो है।
कैँचीले यो डाँडा चट्ट काट्नु।